नमस्कार, हाम्रो एकाडेमी च्यानलमा स्वागत छ। हामी आज कृषि बिकाश बैंक, नेपाल बैंक, राष्ट्रिय वाणिज्य बैंक, खरिदार, नायब सुब्बा तथा अन्य लोकसेवा आयोगले लिने विभिन्न परीक्षामा सोधिने अत्यन्तै महत्त्वपूर्ण प्रश्न उत्तरहरू लिएर आएका छौँ। कृपया हेरेर प्रतिक्रिया दिनुहोला। साथै यस भिडियोलाई सेयर गरी धेरैभन्दा धेरै समक्ष पुर्याइदिनुहोला र यस च्यानललाई सब्सक्राइब गरिदिनुहोला। आज हामी नेपालको भूगोल सम्बन्धी केही जानकारीहरू लिएर आएका छौँ। हामीले बुलेटमा लिएर आएका छौँ। बुलेटमा बुझ्न सजिलो हुने भएकाले प्याराग्राफ बनाउँदाखेरि लामो पनि हुन्छ, बुलेटमा भए सजिलो हुन्छ बुझ्नलाई। पहिलो बुलेटमा छ जम्मा जिल्ला सङ्ख्या भनेको हाम्रो 77वटा छ। नेपालमा जम्मा जिल्ला भनेको 77वटा छन्। नेपालको राष्ट्रिय जनगणना विक्रम सम्वत 2068 अनुसार नेपालको कुल जनसङ्ख्या 2,64,94,504 रहेको छ। 2,64,94,504 रहेको छ। नेपालको कुल क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर रहेको छ। नेपालको कुल क्षेत्रफल भनेको 1,47,181 वर्ग किलोमिटर रहेको छ। त्यस्तै गरी हिमाली प्रदेश, पहाडी प्रदेश र तराई प्रदेशमा गरेर केही महत्त्वपूर्ण जानकारीहरू हामीले छुट्याएका छौँ। सुरुमा हेरौँ हिमाली प्रदेशको। हिमाली प्रदेश चाहिँ समुद्री सतहको करिब 3361 मिटरदेखि 8848 मिटरसम्म अवस्थित रहेको छ। हिमाली प्रदेश चाहिँ 3361 मिटरदेखि 8848 मिटरसम्म अवस्थित रहेको छ। त्यस्तै गरी पहाडी प्रदेश समुद्री सतहको करिब 601 मिटरदेखि 3360 मिटरसम्म अवस्थित रहेको छ। समुद्री सतहको करिब 601 मिटरदेखि 3360 मिटरसम्म रहेको छ पहाडी प्रदेश। त्यस्तै गरी तराई प्रदेश समुद्री सतहको करिब 59 मिटरदेखि 600 मिटरसम्म रहेको छ। तराई प्रदेश समुद्री सतहको करिब 59 मिटरदेखि 600 मिटरसम्म तराई प्रदेश रहेको छ। त्यस्तै गरी कुल क्षेत्रफलमध्ये 15% चाहिँ हिमाली प्रदेशले ओगटेको छ। कुल क्षेत्रफलमध्ये 15% चाहिँ हिमाली प्रदेशले ओगटेको छ। त्यस्तै गरी पहाडी प्रदेशले कुल क्षेत्रफलमध्ये 68% ओगटेको छ। हिमाली प्रदेशले 68%। तराई प्रदेशले कुल क्षेत्रफलमध्ये 17% ओगटेको छ। 17% चाहिँ तराई प्रदेशले ओगटेको छ। हिमाली प्रदेशमा जम्मा जिल्ला सङ्ख्या भनेको 16वटा रहेका छन्। हिमाली प्रदेशमा जम्मा जिल्ला सङ्ख्या भनेको 16वटा रहेका छन्। पहाडी प्रदेशमा जम्मा जिल्ला सङ्ख्या भनेको 40वटा रहेका छन्। तराई प्रदेशमा जम्मा जिल्ला सङ्ख्या भनेको 21वटा रहेका छन्। 21वटा जिल्ला चाहिँ तराई प्रदेशमा रहेका छन्। त्यस्तै गरी हिमाली प्रदेशमा जम्मा 16वटा जिल्लामध्ये सबैभन्दा सानो जिल्ला भनेको रसुवा रहेको छ भने हिमाली प्रदेशमा सबैभन्दा ठुलो जिल्ला भनेको डोल्पा। सबैभन्दा सानो भनेको रसुवा भयो हिमाली प्रदेशमा र ठुलो भनेको डोल्पा रहेको छ। पहाडी प्रदेशमा सबैभन्दा सानो जिल्ला भनेको भक्तपुर हो भने सबैभन्दा ठुलो जिल्ला भनेको बझाङ हो। पहाडी प्रदेशमा सबैभन्दा सानो जिल्ला भनेको भक्तपुर हो भने सबैभन्दा ठुलो जिल्ला भनेको बझाङ हो। तराई प्रदेशमा सबैभन्दा सानो जिल्ला भनेको महोत्तरी र सबैभन्दा ठुलो जिल्ला भनेको कैलाली। तराई प्रदेशमा सबैभन्दा सानो जिल्ला महोत्तरी र ठुलो जिल्ला भनेको कैलाली।